उदयपुर जिल्लाको बेलका नगरपालिका सप्तकोसी बाढी पीडित आन्दोलित भएका छन्। सरकारले कोशी नियन्त्रण नगरेको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। संघीय सरकार र प्रदेश सरकारले नदी नियन्त्रणका कुनै पनि उपाय नखोजेको भन्दै स्थानीय सरकारलाई आफ्नै लगानीमा नदी नियन्त्रण गर्न वा स्थानीय पीडितलाई नै आर्थिक सङ्कलन गरेर नदी नियन्त्रण गर्न दिन दबाब दिने हेतुले आन्दोलन सुरु गरेका हुन्। कोशी पीडितहरूले राहत वितरणमा समेत स्थानीय सरकारले धाँधली गरेको भन्दै आक्रोश पोखेका छन्। उनीहरूले प्रदेश र संघीय सरकारबाट प्राप्त रकम शिविरमा बस्नेलाई मात्र उपलब्ध गराएको भन्दै आक्रोश पोखेका हुन्। कोशी पीडितहरूले स्थानीय महेश श्रेष्ठको संयोजनमा सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन गरेका हुन्।
हामी चाहिँ डुबेर पुरा पुरा डुबेर आकाश र भुइँ एउटै देखिन्छ। अनि हामी आएको रुम लिएर बसेका छौँ। हाम्रो सामानको मायाले गर्दाखेरि चौरीमा गएर चाहिँ बस्नेलाई मात्रै दिने रे, अरूलाई चाहिँ नदिने रे। त्यो खाद्यान्न चाहिँ त्यो रातहरू चाहिँ अन्तबाट आएको, उताबाट आएको चाहिँ के गर्नु सर, उहाँहरूले खानुहुन्छ कि
त्यो उसले ल्याएको हो कि सरकारले दिएको हो त? उनीहरूको आफन्तले मात्र लगेर दिन्छन् कि सबैलाई बाँड्न दिएको हो कि?
अनि अरूलाई दिन्छन् कि के दिन्छ त? सरकारले
राज्यले दिएको सबैले पाउनुपर्छ। हामीले
20 घर त्यहाँ बसेका छ भने हजारौँ घर कोठामा कोठा लिएर बसेका छन् मान्छे, हजार घरभन्दा पनि बढी बसेका छन्।
हामीले त
त्यहाँ त 15-16 घर गएर बसेको होला, हजार घरले पाउनु पर्दैन।
यता डाँडा ल्याएको हाम्रो।
उनीहरूको आन्दोलनलाई बाढी प्रभावित क्षेत्र बेलका नगरपालिका वडा नम्बर 3 का नवनिर्वाचित वडा सदस्य फाल्गुन कार्की, नेपाली काङ्ग्रेसका निवर्तमान नगर सभापति सुशील सेडाई, एमालेका नगर सचिव हिरा जङ राई, माओवादीका नगर उपाध्यक्ष मिश्रलाल मेहता लगायतले ऐक्यबद्धता जनाएका थिए।